नमस्कार, हार्दिक स्वागत छ एनटिभी प्लसको पर्दामा गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। हरेक दिन हामी आइरहेका हुन्छौँ यसै समयमा एक एकजना अतिथि लिएर भन्ने गरेकी छु मैले। सधैँभरि हामीले स्रष्टा र सर्जकलाई मात्रै होइन, नवगायक गायिकाहरूलाई पनि प्राथमिकता दिएका छौँ, नवगायक गायिकाहरूलाई पनि बोलाइरहेका हुन्छौँ र जसले धेरै गीत गाइसक्नु भएको छ, अवसर पाइराख्नु भएको छैन, उहाँहरूलाई पनि हामीले अवसर दिइरहेका छौँ, कुराकानी गरिरहेका हुन्छौँ, उहाँहरूको मनभित्रका भावनाहरू यहाँहरू समक्ष हामीले लिएर आइरहेका हुन्छौँ। आजको बसाइमा गीत त उहाँले धेरै गाइसके भन्नुभएको छ, तर पछिल्लो समयमा घुम्न जाउँ छत्र देउराली चर्चामा छ, चारैतिर बजिरहेको छ। शिवदर्शन डिजिटलबाट आएको गीत हो यो। हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी गायिका अर्चना स्याङताङ हुनुहुन्छ। यतिखेर हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। अर्चनाजी, यहाँलाई स्वागत छ गुड मर्निङ नेपालमा।
हजुर, धन्यवाद।
नमस्ते, के छ हालखबर?
हजुर, ठिक छ।
ठिक छ।
हजुर।
छत्र देउरालीतिर घुम्न जानु भएको छ कि छैन? गीत मात्रै हो कि घुम्न पनि जानु भएको छ भनेको नि?
घुम्न गएको छैन, अब जाने तयारीमा चाहिँ छु।
जाने तयारीमा किन?
हजुर, अहिलेसम्म गएको
गीत गाउँदा गाउँदै उतातिर मन मिल्यो कि क्या हो?
त्यस्तो होइन।
होइन?
हजुर।
कति गीत गाउनुभयो अहिलेसम्म चाहिँ? योभन्दा अगाडि कस्ता कस्ता गीतहरू थिए?
अहिले मेरो योभन्दा अगाडि पनि लोकगीतहरू नै हो। अनि मैले चाहिँ लगभग 45-46वटा चाहिँ गाइसकेको छु।
ओहो, हो र। अनि अर्चना स्याङताङ कहाँ हराउनु भएको त 45-46वटा गीत गाएर?
हजुर। हजुर, मेरो चाहिँ म्युजिक भिडियोहरू चाहिँ कमको मात्रै बनेको छ, तर अडियोहरू चाहिँ प्राय अडियोहरू मात्रै छ, त्यही भएर पनि होला बढी चर्चामा नआएको।
ए, भनेपछि भिडियोहरू कम बनेको कारणले गर्दाखेरि चाहिँ अर्चना स्याङताङलाई चिन्नको लागि दर्शक श्रोतालाई गाह्रो पर्यो।
हजुर हजुर। हजुर हजुर।
अब अहिले पछि चाहिँ यो कति हो भिडियो बनेको चाहिँ अहिले छत्र देउरालीसँगै?
लगभग 5-6वटा जति होला।
6वटा जति चाहिँ आइसकेको छ।
हजुर हजुर।
आफ्नो एल्बम पनि गर्नुभएको छ कि अरूको लागि मात्रै गरिराख्नु भएको?
आफ्नो लागि आफ्नो चाहिँ दुईवटा छ।
दुईवटा छ।
हजुर, अनि अरू अडियोहरू चाहिँ आफ्नो पनि आएको छ, अनि अरूको पनि अरू पनि आउने तयारीमा छ, त्यही हो।
तपाईँको घर चाहिँ कहाँ पर्यो?
मेरो घर चाहिँ रसुवा जिल्ला हो मेरो घर चाहिँ।
रसुवा जिल्लामा पनि त धेरै ठाउँहरू छन् नि, धुन्चे पर्यो कि?
रसुवा जिल्ला भोर्ले। धुन्चे पुग्नु पर्दैन, अलि तल नै पर्छ, भोर्ले गाविसमा पर्छ हाम्रो चाहिँ।
किनभने रसुवा घुम्ने अवसर मैले धेरै पाएकी छु नि त, अनि रसुवा माया लाग्छ नि, किनभने तीर्थस्थलहरू ठुलो ठुलो ठाउँहरू छ नि होइन, सुटिङ गर्ने स्थलहरू पनि धेरै छ, अनि पर्यटन स्थल पनि पर्यो रसुवा भन्ने बित्तिकै है।
हजुर हजुर। हजुर, एकदमै। हजुर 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 हजुर।
र पछिल्लो समयमा चाहिँ जुन यो ठुलो विनाशकारी भूकम्प गयो, धेरै नोक्सानी पनि बेहोर्नु पर्यो रसुवा जिल्लाले है।
हजुर हजुर हजुर।
तपाईँको ठिकठाक छ सबै?
हजुर, सब ठिकठाक छ।
परिवारमा तपाईँ मात्रै गायिका हुनुहुन्छ कि अरू पनि हुनुहुन्छ?
म मात्रै हो। पहिला त अब पहिला मेरो मुख्य प्रेरणाको स्रोत भनेको चाहिँ मेरो मम्मी हुनुहुन्थ्यो। उहाँको चाहिँ रेकर्ड आवाज त आएको थिएन। पहिला पहिला उहाँले चाहिँ धेरै गीतहरू गाउने, गाउँघरमा चाहिँ अलिकति दोहोरी गीत गाउने है यो मान्छेले भनेपछि चिन्ने उहाँलाई चाहिँ, त्यस्तो भएको कारणले मैले चाहिँ सानैदेखि मेरो मम्मी सँगसँगै गाउने घाँसे गीतहरूबाट दोहोरी खेल्नुहुन्थ्यो पहिला पहिलाको बुढाबुढीहरूले, अनि उहाँ सँगसँगै गाउने गर्थेँ मैले चाहिँ। अनि उहाँ मार्फत नै म चाहिँ यो ठाउँसम्म आइपुगेँ।
घरको तपाईँ एक्लै छोरी हो?
नै होइन, म कान्छी हो, मेरो दिदीहरू दुईवटा हुनुहुन्छ।
कतिजना हुनुहुन्छ? तपाईँ सँगै तिनजना हुनुहुन्छ।
हजुर हजुर।
आमाले चाहिँ मिठो गीत गाउनुहुन्थ्यो, घाँसे दोहोरी पनि खेल्नुहुन्थ्यो।
हजुर हजुर।
आमाले गाउनु हुँदा हुँदै तपाईँले सुनेर कपी गर्न थाल्नुभयो।
हजुर।
अनि छ नि अर्चनाजी, म त्यो ठाउँमा धेरै घुम्ने अवसर पाएकी छु, धेरै पटक गएको छु।
हजुर।
त्यहाँ चाहिँ एउटा टिपिकल गीत छ जुन चाहिँ हामीले त्यो दोहोरी खेल्दाखेरि चाहिँ हावभावबाट चाहिँ बुझ्छौँ होइन, त्यहाँको एउटा भाषा छ है, जुन जात्रा मात्राहरूमा चाहिँ गाइन्छ नि, ती गीतहरू चाहिँ रेकर्ड गराउनु भएको छैन है तपाईँले?
हजुर। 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 त्यो छैन, किनभने त्यो चाहिँ ठाउँ पछि फरक फरक हुन्छ, अनि त्यो भाषा पनि अब हाम्रो गाउँ र अर्को गाउँको पनि फरक फरक हुन्छ। त्यही भएर चाहिँ त्यो चाहिँ अब जुन ठाउँको हो त्यसले मात्रै बुझ्ने, अलि त्यो ठाउँभन्दा अर्को ठाउँले चाहिँ अलि नबुझ्ने, बुझ्न चाहिँ बुझ्ने, तर त्यो त्यस्तै कारण त्यस्तै बनाएर बोल्न अनि फर्काउन पनि नआउने त्यस्तो भएको।
जस्तै छ नि गोसाइकुण्डको मेला जनै पूर्णिमाको समयमा लाग्छ होइन, त्यतिखेर चाहिँ युवा युवतीहरू चाहिँ दोहोरी गाउँदै एकअर्कामा चाहिँ छेडा हान्दै हिँड्ने, अनि त्यो एकदमै मिठास गाउनुहुन्छ कि उहाँहरूले।
हजुर। हजुर।
तपाईँलाई आउँछ यो गीत?
हजुर। मलाई त्यस्तो चाहिँ खासै अहिले गाएको छैन मलाई।
तपाईँकोमा चल्ने टिपिकल घाँसे गीत हामीलाई सुनाउन सक्नुहुन्छ अहिले?
हजुर, म चाहिँ पुरानो गीतहरू, पुरानो गीत हो त्यो चाहिँ होइन, पहिला पहिला त्यसरी खेल्नुहुन्थ्यो, मेरो मम्मीले गाउनुहुन्थ्यो, तर मलाई चाहिँ आउँछ।
हजुर, त्यो त्यहीको भाषा, मैले बुझ्ने भाषाको कुरा गरिनँ, नबुझ्ने भाषा हुन्छ तर एकदमै मिठास गाइरहनुहुन्छ, त्यो चाहिँ हामी कहिले पनि भुल्न सक्दैनौँ कि त्यहाँ जति पनि जानुहुन्छ होइन।
त्यहीँको। हजुर हजुर। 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 त्यहाँ चाहिँ घाँसे गीतहरू पहिला पहिला गाउनुहुन्थ्यो होइन, अहिले त अब धेरै जस्तो अब लोकगीतहरू मात्रै सुन्नुहुन्छ।
तपाईँलाई याद छैन घाँसे गीत?
घाँसे गीत याद छ मलाई।
अलिकति गाइदिनुहोस् न, बाँकी तपाईँ गीत अनि गाउन लगाउँछु म, कार्यक्रममा हाम्रो धेरै समय छ है।
हस्, म चाहिँ एउटा गीत, मलाई चाहिँ यो गीत गाउन थालेँ कि मेरो मम्मीको याद आउँछ, म त्यही गीत गाउन चाहन्छु।
किन मम्मी हुनुहुन्न अहिले?
हजुर, हुनुहुन्न अहिले। उहाँले नै गाउनुहुन्थ्यो, म उहाँ सँगसँगै गाउने गर्थ्यो पहिला, म त्यो गीत नै गाउँछु सानो एक टुक्रा।
हुन्छ, मम्मीलाई सम्झेर, मम्मीको स्मरणमा हुन्छ।
हस् हस्।
आजमा मैले के घाँसैमा काटे, नौ नौ मुठा वनमै छ, यसको एउटा गुण छ गाईलाई दिन हुन्छ, नौ नौ मुठो वनमै छ। तिमीले र मैले लाएको सानो माया बिर्सियो के मनमै छ, भन्छु म फेरि तिम्रै मुखमा हेरी, बिर्सियो के मनमै छ। हजुर,
यो त असारे भाका होइन?
हजुर, घाँसे नि भन्छ। यस्तै यस्तैमा हाम्रो चाहिँ पहिला पहिला बुढाबुढीले एकदमै दोहोरी खेल्ने गर्नुहुन्थ्यो, अनि मम्मीले पनि खेल्नुहुन्थ्यो। अनि त्यस पछाडि मैले चाहिँ झट्ट सम्झिँदाखेरि त्यो गीत चाहिँ मलाई अहिले चाहिँ त्यो गीत याद आइरहन्छ जतिखेर पनि।
हुन्छ, धन्यवाद तपाईँलाई र तपाईँको मम्मीलाई पनि धन्यवाद।
हजुर
हामी सम्झन चाहन्छौँ उहाँलाई, स्वर्गमा बास होस् उहाँको।
हजुर
अब हामी तपाईँको म्युजिक भिडियो बजाउँछौँ छत्रे देउराली, एक लाइन गाइदिनुहोस् न, कि बजिसकेपछि गाउने हो?
हजुर। होइन, म गाउँछु।
हुन्छ हुन्छ, गाउनुहोस्।
यो मायाले के गर्यो गर्यो, मलाई पनि देखेसी मन पर्यो उकाली ओह्राली, भेट्नलाई आउँछु सानो घुमाइदेऊ धादिङको छत्रे देउराली, भेट्नलाई आउँछु सानो घुमाइदेऊ धादिङको छत्रे देउराली।
गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। एनआर मल्टिपर्पज कम्पनी प्रालीको प्रस्तुतिमा रहेको गुड मर्निङ नेपालमा आजको बसाइमा लोक तथा दोहोरी गायिका हुनुहुन्छ हामी माझ अर्चना स्याङताङ हुनुहुन्छ। अर्चनाजी, यहाँलाई फेरि पनि स्वागत छ।
हजुर, धन्यवाद।
घाँसे गीत पनि आज यहाँले स्मरण दिलाउनु भयो, मम्मीले गाउनुभएको गीत है।
हजुर
यो यहाँको थुप्रै रेकर्ड भइसकेपछिको चाहिँ भिडियो छायाङ्कन भएको गीत हो यो है।
हजुर हजुर
योभन्दा अगाडि पनि लगभग 40-42 को हाराहारीमा गीतहरू यहाँले गाइसक्नु भएको छ।
हजुर।
अनि तपाईँ रसुवामै रहेर रसुवाकै स्टेजहरूमा मात्रै गाउनुहुन्छ कि दायाँ बायाँ पनि बोलाउने गर्नुभएको छ अर्चनाजीलाई?
म प्राय जान्छु यो नुवाकोट, रसुवा, धादिङ भयो, यता सिन्धुपाल्चोकतिर म प्राय गइरहन्छु स्टेज प्रोग्रामहरूमा। अनि विदेशको लागि चाहिँ अहिलेसम्म त थिएन, अब मलाई चाहिँ बोलाउन थाल्नु भएको छ त्यतातिर। तामाङ समाजहरू के अरे खोल्नु भएको छ त्यतातिर, नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ त्यता पनि। उहाँहरूले चाहिँ यसपालि लोसारको लागि पनि मलाई बोलाउने भनेर उहाँहरूले तयार गर्नुभएको थियो।
लोसारको गीत पनि गाउनु भएको छ यहाँले?
नै छैन, तर त्यता चाहिँ तामाङ भनेपछि बढी प्राथमिकता दिने तामाङ समाज भएको भएर। अनि
एक समाजले अर्को समाजलाई त प्राथमिकता नदिए कसरी अगाडि बढ्ने त होइन?
हजुर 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 हजुर।
कसैले न कसैले त सपोर्ट गर्नु पर्यो नि।
अनि मैले अब तामाङ गीत पनि एउटा रेकर्ड गर्ने तयारीमा छ।
अनि तपाईँले गीत त गाइरहनु भएको छ, गीत गाएर चाहिँ तपाईँलाई के भन्ने इच्छा छ?
हजुर। गीत गाएर त मेरो मुख्य कारण भनेकै मेरो मम्मीको सपना हो। मेरो मम्मीको सपना पुरा गर्नु छ मैले। मेरो अब यो पहिलो पाइलो मात्र हो मेरो यो, म चलिसकेको छैन होइन। अब यो मेरो कोसिस हो। अब यति अब गीतहरू त धेरै नै गाइसकेँ, तर म त्यति चर्चामा
अनि मम्मीलाई थाहा थियो तपाईँ गीत रेकर्ड गराउनुहुन्छ, मेरो छोरी गायिका बन्दैछ भनेर,
तर मैले सानोमा त भन्ने गर्थेँ होइन, म पनि पछि गायिका बन्छु भने।
म गायिका बन्छु भनेर?
तर मेरो दुःखको कुरा चाहिँ मैले जब रेकर्ड गरेँ तर त्यो गीत चाहिँ सुन्न पाउनु भएन, त्यो चाहिँ एकदम दुःख लाग्दो।
कतै बसेर हेरिराख्नु भएको छ, दुःख नमान्नुहोस् है।
हजुर हजुर।
हामी अर्को म्युजिक भिडियो राख्छौँ, त्योभन्दा अगाडि तपाईँको एउटा गीत सुन्छौँ। आफ्नै गीत कुन रेकर्ड गराउनु भएको थियो, आफूलाई मनपर्ने गीत गाइदिनुहोस् न।
मनपर्ने गीत भन्दा नि मेरो सबभन्दा अगाडि आएको एकदम फर्स्ट जनक लामा र मैले गाएको आदरणीय दाजु भोजराज काफ्लेको लय शब्दमा हाम्रो नाता भन्ने गीत।
हुन्छ,
तिम्रै नाम छ यो मुटुभरि, टाढा भए बाँचौला कसरी, जिन्दगीमा नछुट्ने बाचा गरौँला, सँगै जिउला एकाले सँगै मरौँला, सँगै जिउला एकाले सँगै मरौँला। हजुर हजुर, मेरो फर्स्ट गीत हो यो चाहिँ।
यो गीत तपाईँले रेकर्ड गराउनु भएको थियो? तपाईँको नाम त्यति थिएन, यो गीत चलेको गीत थियो त्यतिखेर।
यो त एकदमै यो भिडियो चाहिँ म्युजिक भिडियो चाहिँ बनाएको थिएन, तर यो गीत सङ्गीत सुन्ने।
रेडियोमा मैले पनि बजाएको थिएँ यो गीत, एफएमबाट मैले पनि बजाएको थिएँ।
हजुर हजुर
त्यतिखेर राम्रो थियो, अफर पनि आउँथ्यो, दर्शकहरूले श्रोताहरूले रोज्नु पनि हुन्थ्यो यो गीत।
हजुर हजुर, एकदमै माया गर्नुभएको गीत हो।
तर अर्चनाजीको नाम चाहिँ आएन है यो गीतमा। जनकजीको त आएको थियो, जनकजीसँग मेरो कुराकानी पनि भएको थियो, तर धेरै पछि आज तपाईँसँग भेट भयो।
हजुर
जे भए पनि ढिलै पनि खुसी लाग्यो, राम्रो राम्रो गीतहरू गाउनुभएको रहेछ।
हजुर
गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। एनआर मल्टिपर्पज कम्पनी प्रालीको प्रस्तुतिमा रहेको गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गायिका अर्चना स्याङताङ हुनुहुन्छ। अर्चनाजी, यहाँलाई फेरि पनि स्वागत छ।
हजुर, धन्यवाद।
भनेपछि तपाईँले अडियो मात्रै त चर्चामा रहेका गीतहरू गाउनु भएको रहेछ।
हजुर
अब समय के भइदियो भने अब अहिले भिडियो बनेपछि मात्रै चिन्ने गर्नुहुन्छ होइन?
हजुर हजुर
अब अडियोमा कसको आवाज हो के हो त्यतापट्टि धेरै खोज्नको लागि दर्शकहरू जानुहुन्न, धेरै दुःख गर्न चाहनुहुन्न भनौँ न है।
हजुर हजुर
अब सुखको बाटो खोज्नुहुन्छ, गीत बजाइदियो भनेदेखि हेर्नुहुन्छ, युट्युबमा हाल्यो भनेदेखि मेरो फलानु गीत आएको छ है भन्यो भने खोजी खोजी हेर्ने गर्नुहुन्छ, नेपाली सङ्ग भनेर हेर्ने गर्नुहुन्छ अहिले त है।
हजुर हजुर।
तपाईँलाई लाग्छ होला नि त्यस्तो, मैले भिडियो गर्न गल्ती गरेको छु, भिडियो गर्नुपर्ने रहेछ कि त्यतिखेर जस्तो?
अब प्रायः जसो मेरो गीत होइन होइन, मैले पनि अरूको अफर आएको गीतहरू गाएको छु मैले। म आफ्नो पारिश्रमिक लिन्छु अनि त्यस पछाडि म गाउने गर्छु। तर हजुर दिनुहुन्छ।
पारिश्रमिक दिनुहुन्छ?
अब त्यति धेरै गीत अब यस्तो हुन्छ, अडियो सुन्नेले अब अडियो सुन्नुहुन्छ, भिडियो हेर्नेले भिडियो हेर्नुहुन्छ, सबैसँग अब टिभीको अब त्यति ऊ पनि हुँदैन। गाउँघरमा त झन् अहिले त झन् भूकम्प गयो, त्यति लाइनहरू पनि काटिएको छ। अनि प्रायः त अब मोबाइलमा एफएम लाउने सुन्ने, गीतहरू सुन्ने प्रायः हुन्छ, सुन्ने पनि हुन्छ, हेर्ने पनि हुन्छ र त्यही भएर सुनेर पनि हजुर भन्
भनेपछि सुनेर पनि चिन्नुहुन्छ अर्चनाजीलाई? गाउँमा त झट्ट चिन्नुहुन्छ फलानुको छोरी भनेर होइन?
हजुर गाउँ
आफ्नो गाउँभन्दा पर गएपछि त गाह्रो पनि त हुनसक्छ नि
गाह्रो पनि पर्छ, त्यो पनि हो। अब गीतहरू चाहिँ सुन्नुहुन्छ तर यसैले गाएको हो भन्ने चाहिँ थाहा हुँदैन, त्यही हो, त्यही हो दुःखको कुरा।
है, गाह्रो छ, दुःखको कुरो यो छ।
हजुर।
अब अर्को गीत सुन्छु, कुन सुनाउनुहुन्छ?
एउटा गीत छ मेरो रामेछापतिरको भाइहरूको गीत मैले गाएको थिएँ। त्यो गीत पनि अडियो मात्रै, यसको पनि भिडियो बनाएको छैन, तर त्यतातिर त एकदम चलेको गीत हो।
चलेको गीत हो।
हजुर म त्यही गाउँछु, एउटा काँठे गीत छ, म त्यही गाउँछु। रहेछौ ड्राइभर रामेछाप ठिटो, अब माया बस्ने भो झन् छिटो, लाकी छुनी चस्मा काभ्रे हुँदै घुम्ने हो रामेछाप कोशी पारी बसमा। हजुर
काठे गीतहरू धेरै गाउनु भएको रहेछ।
हजुर, प्रायः काठे गीतहरू नै छ।
अलिक पछि भएपछि तपाईँलाई काठे गायिका भनेर चिन्ने गर्नुहुन्छ फेरि। अब कार्यक्रमको अन्तिममा छौँ हामी, आज पहिलोपटक कुराकानी गर्दैछौँ है।
हजुर
गीत पनि धेरै सुनाउनु भयो, धेरै गाइसक्नु भएको रहेछ, मलाई खुसी लाग्यो।
हजुर हजुर
पछाडि पर्नु भएको रहेछ, अब अगाडि बढ्नुपर्छ।
हजुर
विदेशतिर पनि मलाई खोज्दै हुनुहुन्छ भन्नुभएको छ, जसले खोजे पनि खोज्दै हुनुहुन्छ नि होइन?
हजुर।
ठिकै छ, अगाडि बढ्नुहोस् तपाईँ, धेरै गीतहरू गाइसक्नु भएको छ, अब चर्चामा रहनुहोस् तपाईँ। हाम्रो शुभकामना के भन्नुहुन्छ दर्शक श्रोतालाई?
अब मेरो एउटा लोकगीत आउँदैछ होइन, एउटा आमा विशेष लोकगीत छ, किरण बाबु पुन दाजुको लय शब्दमा रहेको, त्यसको चाहिँ म्युजिक भिडियो पनि छिटै बन्दैछ, त्यो गीतको चाहिँ तयारी हुँदैछ गीत पनि। त्यो गीत चाहिँ एउटा विशेष गरी आमा देख्न मन छ मेरी आमालाई भन्ने गीत ल्याएको छु मैले, मेरै जीवनमा आधारित भनौँ। त्यो गीतलाई चाहिँ सबैले माया गरिदिनु होला भन्न चाहन्छु। अनि यहाँसम्म आएर दुई शब्द बोल्ने जुन मौका दिनुभयो हजुरले, त्यसको लागि हजुरलाई अनि यो लोकप्रिय कार्यक्रम गुड मर्निङ नेपाल हेरेर बसिरहनु भएको सम्पूर्णलाई चाहिँ लोकगीत सङ्गीतलाई माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई है त।
हस्, धन्यवाद। हस्, धन्यवाद।
गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गायिका अर्चना साङताङ हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। भोलि फेरि म एकजना अतिथिको साथमा तपाईँलाई भेट्न आउनेछु। फेरि भेटौँला, आजलाई नमस्कार।